देश र नागरिकको सुरक्षाका लागि दिनरात खट्ने गरेका तल्लो तहका सुरक्षाकर्मीहरूको तलब भत्ता एकदमै न्यून हुने गरेको छ। त्यसैले गर्दा सुरक्षाकर्मीहरू आफ्नो पदबाट राजीनामा दिएर विदेशिन बाध्य हुने गरेका छन्। त्यही माथि माथिल्लो तहका कर्मचारी तथा अधिकृतहरूले सुविधा सम्पन्न जीवनशैली बिताइरहेका छन्। यस्तो असमानताको अन्त्य गर्न सरकारको ध्यान जानु आवश्यक छ या छैन भन्ने विषयमा हामी अहिले आम नागरिकहरूसँग कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, म सूर्य विक्रम चौहान, घर चाहिँ सिन्धुली।
तल्लो तहका सुरक्षाकर्मी तथा कर्मचारीहरूको तलब कम हुने, सुरक्षाको कमी हुने गर्दछ, यस विषयमा तपाईँको विचार के रहेको छ?
अब यो तल्लो तहका कर्मचारी, सुरक्षाकर्मी लगायतका चाहिँ कर्मचारीहरूको तलब एकदमै न्यून नै छ नेपालको सन्दर्भमा। अब तलब बढाएर बढी नै लाने भन्ने कुरामा पनि राज्यको क्षमताको कुरा पनि रहन्छ, त्यसमा डिपेन्ड गर्छ। तर पनि हामीले देख्दाखेरि चाहिँ तल्लो वर्गका कर्मचारीहरू र करारमा रहेका कर्मचारीहरूको तलब सुविधा एकदमै न्यून छ। तर खट्नुपर्ने टाइम चाहिँ उनीहरूले त्यति नै हो। मुख्य सचिवले खट्ने र करारमा रहेको कर्मचारीले खट्ने, प्रहरीको आइजिपीले खट्ने र चाहिँ सामान्य चाहिँ सिपाही दर्जाको प्रहरी खट्ने टाइम भनेको बराबर नै हो। तर राज्यले दिने उसलाई दिने सेवा सुविधा चाहिँ एकदमै न्यून भएको कारणले गर्दाखेरि उसको दैनिक जीवनयापनमा पनि एकदमै समस्याग्रस्त अवस्थामा चलिरहेको, रुग्ण रुग्ण अवस्थामा चलिरहेको अवस्था देख्न हामी सक्छौँ। यो सर्वविदितै छ। अब यसलाई सम्बोधन गर्नको लागि राज्यले चाहिँ उपल्लो दर्जाका कर्मचारीहरूलाई चाहिँ बढीभन्दा बढी सुविधा दिने कुरालाई चाहिँ कटौती गर्दै तलबको बिचमा तल्लो तह र माथिल्लो तह बिचमा रहेको चाहिँ जुन ग्याप छ त्यसलाई बिस्तारै मिनिमाइज गर्दै लानुपर्ने हुन्छ। न कि अब सपोज मानौँ न यसपटक कर्मचारीहरूको तलबमा चाहिँ 5,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ महँगी भत्ताको लागि 5,000 रुपियाँ दिएको छ। अब यसलाई तलबमा समायोजन गर्ने भन्ने कुरा आएको छ। अब यसरी दामासही रूपमा चाहिँ प्रत्येक मुख्य सचिवदेखि तलको लेभलको कर्मचारीहरूलाई चाहिँ त्यसरी दामासही रूपमा दिँदा ठिकै हो। तर तलब वृद्धि गर्दाखेरि चाहिँ हिजोको ट्रेन्ड के देखिएको छ भन्दाखेरि पर्सेन्टेजको आधारमा तलब वृद्धि गर्ने, त्यो हुँदाखेरि माथिल्लो लेभलमा रहेको कर्मचारीको तलब पर्सेन्टेजको आधारमा वृद्धि गर्दा धेरै तलब वृद्धि हुन्छ, तर तल्लो तहको चाहिँ एकदमै न्यून, उसको लागि केही पनि वृद्धि भएको अवस्था हुँदैन। तर महँगीले छुने त सबैलाई बराबर हो। मुख्य सचिव गए पनि त्यो आलुको दाम उही नै रहने हो, एउटा सिलिन्डरको मूल्य सिपाही जाँदा पनि उही नै रहने हो। भनिसकेपछि त दामाशाही रूपमा नै तलब मान चाहिँ हामीले चाहिँ राखेर चाहिँ गऱ्यौँ भनेदेखि अलि सहज हुन्छ होला। तलब वृद्धिमा चाहिँ तलबको चाहिँ ग्याप चाहिँ धेरै राखेनौँ भनेदेखि एउटा सहजता हुन्छ र अपनत्व पनि हुन्छ तल्लो वर्गका चाहिँ कर्मचारीहरूलाई पनि। र अर्को कुरा भनेको जस्तो हाम्रा विधायकहरू जो छन्, कानुन बनाउने विधायकहरूले चाहिँ अहिले हाम्रो चाहिँ कर्मचारीहरूको न्यूनतम तलब चाहिँ एउटा श्रमिक मजदुरको न्यूनतम तलब चाहिँ 17,000 हुनुपर्छ भनेर तोकेका छन्। 17,000ले अहिलेको अवस्थामा के हुन्छ, त्यो छोप पनि लाग्दैन। त्यो कारणले गर्दाखेरि त्यसरी कानुन बनाउने विधायकहरूको नै तलब चाहिँ मिनिमम श्रमिकको तलब जति हुन्छ त्यही बराबरको तलब चाहिँ मन्त्री र चाहिँ विधायकहरूको राखिदिने हो भनेदेखि त्यसपछि उहाँहरूलाई महसुस हुन्थ्यो, रियलाइजेसन हुन्थ्यो देशको अवस्था कस्तो छ र तलब मान 17,000 यो न्यूनतम तलबले के हुँदो रहेछ त भन्ने कुराहरू उनीहरूको दैनिकीमा पनि त्यसको असर देखिन्थ्यो र त्यो हुँदाखेरि उहाँहरूले केमा सुधार गर्नुपर्ने रहेछ भन्ने उहाँहरूको बुद्धिको भाँडामा चाहिँ को बिर्को खुल्थ्यो होला। नत्र भने उहाँहरू सयल सुविधामा चलिरहने, पिएसओ राख्ने, अब तपाईँको चाहिँ गाडी घोडा सुविधा यावत कुराहरू उहाँहरूको चाहिँ तलबमा चाहिँ सेवा सुविधा नै बढी जोडिएर झन् झनै एक डेढ लाख जस्तो पुग्छ। तर एउटा गरिब मजदुरको चाहिँ जम्मा जम्मी 24 घन्टा खट्दा पनि उसले जम्मा जम्मी 17,000 पाउनेछ, त्यसले के नै उपलब्धि हुन्छ र? तसर्थ यो तलबमानको डिफ्रेन्सलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। नत्र भनेदेखि यो किसिमका आन्दोलन यो चाहिँ का घटनाहरू चाहिँ नियमित रूपमा घटि नै रहन्छन्। किनकि जब असमानता हुन्छ तब त्यहाँ आवाज उठ्छ, तब त्यहाँ विद्रोह हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई सम्बोधन गर्नको लागि चाहिँ राज्यले चाहिँ यथोचित रूपमा चाहिँ ध्यान दिनुपर्छ, राज्यको ध्यान यता जानुपर्छ भन्ने मलाई लाग्छ।
अहिले विगतका केही दिनमा भएको जेनजीको आन्दोलनले सुरक्षाकर्मीहरूलाई नै दोष दियो अनि सरकारले नै सुरक्षाकर्मीहरूलाई नै दोष दिने काम गरिरहेछ, दबाइरहेको छ सुरक्षाकर्मीहरूलाई, यसो खुलेर काम गर्न दिइरहेको छैन। अहिले सुरक्षाकर्मीहरूको मनोबल पनि घटेको छ। अहिलेको सरकारले अब के गर्नुपर्छ त सुरक्षाकर्मीहरूको मनोबल बढाउनको लागि?
निश्चय पनि विगतदेखि हालसम्म हुँदै आइरहेको जति पनि आन्दोलनमा चाहिँ तल्लो तहका सुरक्षाकर्मीहरू चेपामा पर्ने गरेका छन्। माथिको आदेश पालना गर्नुपर्ने बाध्यता चाहिँ चेन अफ कमान्डमा चल्नुपर्ने उहाँहरूको चाहिँ बाध्यता एउटा त्यो छ भनेदेखि अब आन्दोलनका क्रममा हुने चाहिँ झडपका कारण चाहिँ क्षति पुग्ने कुरा, चाहिँ घाइते हुने कुराहरू, चोटपटक हुने चाहिँ मृत्युवरण समेत गर्नुपर्ने कुराहरू यो चाहिँ सिनहरू देखिँदै आइरहेको छ, जसले गर्दाखेरि तल्लो वर्गका कर्मचारीहरू चाहिँ एकदमै असुरक्षित महसुस गरिरहनु भएको छ। उहाँहरूको सेवा सुविधा त न्यून छ, त्यसले एउटा असर पार्यो। अर्को चाहिँ अब चाहिँ फिल्डमा खटिनु पर्दाखेरि त्यो चाहिँ मुठभेडको कारणले हुने थ्रेटका कारणले गर्दाखेरि पनि उहाँहरू एकदमै असुरक्षित हुनुहुन्छ, किनकि उहाँहरूको पनि बालबच्चा परिवार सबै हुन्छ, उहाँहरूले त्यो चाहिँ उहाँहरूको सुरक्षाको लागि पनि काम गर्नुपर्ने हुन्छ। तर आफै असुरक्षित भएको मान्छेले आफ्नो परिवारको सुरक्षा कसरी गर्न सक्ने, त्यो एउटा चाहिँ गम्भीर प्रश्न खडा भएको कारणले गर्दाखेरि र यो किसिमको चाहिँ विषमताको कारणले गर्दाखेरि अहिले तल्लो वर्गका कर्मचारी सुरक्षा कर्मचारीहरू चाहिँ एकदमै उत्पीडनमा परेका छन् र उहाँहरूले चाहिँ जागिर छोड्ने, राजीनामा दिने चाहिँ ट्रेन्ड पनि एकदमै व्यापक रूपमा बढेर आइरहेको हामी देख्छौँ। यसलाई सम्बोधन गर्न र राज्यको सुरक्षालाई चाहिँ व्यवस्थापन गर्नको लागि राज्यले कम चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ मारलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरहरूले भन्नुभयो अहिले राजीनामा दिने क्रम बढिरहेको छ। राष्ट्रको सुरक्षा गर्छु, राष्ट्रका हितका लागि काम गर्छु भनेर भर्ती हुने सुरक्षाकर्मीहरू अहिले विदेशिने क्रम पनि बढिरहेको छ, त्यो देखिरहेका नै छौँ हामीहरूले। अब यो विषयमा चाहिँ सरकारको ध्यान जानुपर्छ कि नै, के लाग्छ तपाईँलाई यस बारेमा?
निश्चय पनि सरकारले यो विषयमा ध्यान पुर्याउनै पर्छ, किनकि राष्ट्रिय सुरक्षाको जिम्मा लिएको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलका जवानहरू चाहिँ जागिर केही अवधि गर्ने र जागिर छोड्ने प्रक्रियाले के समस्या निम्त्याउँछ भनेदेखि विदेश जानु एउटा त्यो बाध्यताको कुरा रह्यो। त्यसले चाहिँ राष्ट्रिय सुरक्षा फोर्सभित्र बसेर काम गरिसकेका साथीभाइहरू चाहिँ बाहिरिँदै गर्दाखेरि सुरक्षा फोर्सभित्रका चाहिँ गोपनीयता त्यहाँको टेक्निकल कुराहरू पनि बाहिर जाने हुनाले गर्दाखेरि त्यो एउटा राज्यले यथोचित सम्बोधन नगरेको कारणले गर्दाखेरि राज्यप्रति चाहिँ उहाँहरूको चाहिँ विद्वेष, एक किसिमको घृणा चाहिँ रहने भएको कारणले गर्दाखेरि सुरक्षा निकायभित्र रहेका संवेदनशीलता पनि बाहिर आउन सक्ने एउटा खतरा रहन्छ, जसले चाहिँ राष्ट्रिय सुरक्षामा एकदम गम्भीर असर पार्ने देखिन्छ भनेदेखि नयाँ पुस्ताहरू चाहिँ भित्र पस्दै गर्दा र फेरि एउटा किसिमको फुल्ली ट्रेन नभइसक्दाखेरि आलकाँचोपन देखिने र चाहिँ सुरक्षालाई चाहिँ सही ढङ्गबाट व्यवस्थापन गर्न नसकिने खालको समस्याहरू पनि देखिरहेको छ। जस्तै अस्तिकै आन्दोलनमा पनि, जेनजी पुस्ताले गरेको आन्दोलनमा पनि सही ढङ्गबाट सुरक्षालाई टेक्निकल्ली चाहिँ म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि समस्या चाहिँ बढेको देख्न सकियो भनेदेखि काहीँ कतै चाहिँ स्वविवेक प्रयोग गरेर चाहिँ प्रहरी कर्मचारी साथीहरूले चाहिँ अफसरहरूले स्वविवेक प्रयोग गर्दाखेरि तिनी प्रहरी कर्मचारी साथीहरूलाई चाहिँ आन्दोलन सकिएको साँझ चाहिँ काँधमा हालेर हाई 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 गरेको, प्रहरी जिन्दाबाद गरेको पनि देख्न पाइयो। त्यस कारणले गर्दाखेरि त्यो किसिमको चाहिँ ट्रेनिङ, त्यो किसिमको स्किल, दक्षता विकास गर्नमा राज्यले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अन्तिममा चाहिँ तपाईँले भन्नुभयो म्यानेज गर्न सकेन भन्नुभयो नि त, यो सुरक्षाकर्मीले व्यवस्था गर्न नसकेको हो कि सरकारले गर्न नसकेको हो?
यो त राज्य भनेको, सरकार भनेको राज्यको अभिभावक हो। त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मीमाथि दोष लगाउन मिल्दैन। जति पनि राज्यका संयन्त्रहरू छन् ती चाहिँ राज्य संरचनाभित्र रहन्छन्, त्यसको अभिभावकत्व राज्यले वा सरकारले गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ निरपेक्ष रूपमा गएर चाहिँ कुनै सुरक्षा निकाय या प्रहरीले गर्न सकेन या सेनाले गर्न सकेन भनेर दोष लाउन मिल्दैन। यो राज्यको एउटा एक राज्य सञ्चालनको पोलिसीभित्र पर्ने कुराहरू हुन्। यो चाहिँ राज्य सरकारले जिम्मेवारी लिनुपर्छ यसको भन्ने लाग्छ मेरो बुझाइमा।
हस्, धन्यवाद।
धन्यवाद।
म नरेन्द्र पाण्डे।
नेपालका सुरक्षाकर्मीहरूको सेवा सुविधा कम हुने, तलब भत्ता कम हुने गरेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
यो चाहिँ म चाहिँ यसमा के भन्छु भने हामीले तलब भत्ता कम भयो भन्ने कुरा चाहिँ हाम्रो देशको इन्कम कस्तो के छ, देशको क्षमता के छ र सरकारी सेवा सुविधा लिने भन्दा बाहिरका नागरिकहरूको इन्कम को चाहिँ कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। अब अहिले चाहिँ सरकारी सेवा सुविधा कम्तीमा पनि 20,000 भन्दा माथि छ, तर एउटा कुनै पनि नेपाली नागरिकले अहिले हाम्रो देशमा आफ्नो मेहनतले 20,000 उब्जाउन सक्ने खालको परिस्थिति छैन हो। त्यो भएकोले गर्दाखेरि सेवा सुविधा मात्रै कम भयो भनेर अहिले हामीले चाहिँ यो अहिलेको ग्लोबलाइजेसनमा हामी मिडियाको जमानामा के भयो भने हामीलाई अहिले अमेरिका, युरोप लगायतका चाहिँ विश्वका जुनसुकै कुनाका पनि नागरिकहरूको विलासी जीवन हामीले देख्यौँ र त्यही विलासी जीवन चाहिँ एडप्ट गर्नको लागि, त्यही अपनाउनको लागि चाहिँ हामीलाई सेवा सुविधा कम भयो भन्ने खालको एउटा चाहिँ भाष्य सिर्जना गरेर त्यसको प्रचार बढी भयो। यस्ता खालका प्रचारहरू, धेरै खालका प्रचारहरू आए। यो पनि एउटा भोलि यसको पनि कुनै लक्ष्य होला, यो प्रचार गरिनुको कम भयो भन्नुको पनि यसका पछाडि पनि केही होला भन्ने मलाई लाग्छ। जस्तै केही समय अगाडिदेखि देशमा चाहिँ व्याप्त भ्रष्टाचार भयो, अनियमितता भयो भनेर जुन खालको चाहिँ एउटा चाहिँ भाष्य निर्माण गरियो, त्यसले आज हाम्रो देश जलाइयो हो, त्यही देखाएर, त्यसैलाई देखाएर भनेपछि अब अहिले हाम्रा राष्ट्रका चाहिँ राष्ट्र सेवा कर्मचारीहरूको सेवा सुविधा कम भयो र चाहिँ भनेर अहिले यो चाहिँ प्रचारबाजी गर्दै जाने र चाहिँ यसको चाहिँ भोलि कालान्तरमा हाम्रो देशमा चाहिँ सरकारी सेवा सुविधा सेवा गर्नको लागि चाहिँ कुनै पनि नागरिक तत्पर नहुने खालको वातावरण सिर्जना गर्न खोजिएको र भएकाहरूलाई पनि भड्काउमा ल्याउन खोजिएको जस्तो बुझिन्छ। मेरो बुझाइमा मैले भन्न खोजेको अहिले पाइरहेको, उसले पाइरहेको सेवा सुविधा उसलाई चाहिँ पर्याप्त छ, इनफ छ पनि मैले भन्न खोजेको होइन। राज्यले आफ्नो चाहिँ राष्ट्र सेवा कर्मचारीहरूलाई स्वास्थ्यमा, शिक्षामा र चाहिँ परिवारका अरू सदस्यहरूको रोजगारीको व्यवस्थापनमा चाहिँ कुन खालको नीति लिँदा सहजीकरण गर्दा राम्रो हुन्छ, त्यो हिसाबले चाहिँ नीति लिनु पर्यो। हाम्रो देशमा चाहिँ के भयो भने एउटा परिवारको सदस्य सरकारी सेवा भइसके पछाडि उसको सम्पूर्ण परिवारको चाहिँ भरण पोषण गर्नुपर्ने र उसैले चाहिँ सबैको चाहिँ जिम्मा लिनुपर्ने खालको परिपाटीको विकास गर्दै आयो। यो चाहिँ कहीँ पनि सम्भव हुँदैन। हामीले विश्वमा जहाँ पनि हेर्दाखेरि राज्यका प्रत्येक चाहिँ नागरिकहरू चाहिँ लाई रोजगारीको व्यवस्था हुने र उनीहरूले आफ्नो लागि आफैले चाहिँ स्वरोजगार हुने, आफैले आफ्नो चाहिँ आफू चाहिँ डिपेन्डेन्ट नभइकन इन्डिपेन्डेन्ट रूपमा चाहिँ चल्ने खालको परिपाटी विकास भएको हुन्छ। हाम्रो चाहिँ एउटा व्यक्ति सरकारी सेवामा छिरिसके पछाडि उसले चाहिँ आफ्ना चाहिँ नाता गोता आफ्नो परिवार सबैलाई चाहिँ उसैको तलबले पुग्नुपर्छ भन्ने अनि चाहिँ तलब सेवा सुविधा कम भयो भन्ने खालको यो चाहिँ ठिक होइन। अब राज्यको पर क्यापिटल इन्कम र चाहिँ राज्यको इन्कम सोर्स बढ्दै जाँदाखेरि र चाहिँ राष्ट्र सेवा कर्मचारीहरूको पनि त्यही अनुपातमा चाहिँ तलब वृद्धि गर्दै लिएर जानुपर्छ होइन। अहिलेको चाहिँ हाम्रो समाजमा हेर्दाखेरि राष्ट्र सेवक कर्मचारी र साधारण जनताले गर्ने गेन गर्ने उसमा चाहिँ इन्कममा चाहिँ अझै पनि ठुलो खाडल छ। त्यसको लागि अब यसको निराकरण गर्नको लागि चाहिँ राज्यले सही तरिकाको नीति लिनु पर्यो। उनीहरूको कर्मचारीको एउटाको 22,000 भन्यो, उनीहरूको अरू परिवारका सदस्यहरूलाई पनि रोजगारमा जोड्ने अर्थात् चाहिँ उनीहरूले पाउने शिक्षा, स्वास्थ्य लगायतका अरू सेवा सुविधाहरूमा चाहिँ राज्यले कुन हिसाबले समेटेर लिएर जान सकिन्छ त्यो हिसाबले सोचियो भने चाहिँ राम्रो हुन्छ होइन। अब अहिले हामी चाहिँ यहाँ डलरमा चाहिँ $1000 चाहिँ 1-1.5 लाख रुपियाँ तलब बनाउनुपर्छ भनेर अभियान चलाएर चाहिँ त्यो राज्यले थेग्न पनि सक्दैन, दिन पनि सक्दैन। अहिले भइरहेको सेवा सुविधा पनि राज्यले दिन नसक्ने स्थितिमा पुगिसकेको छ। अब कर्मचारी कटौती गर्नुपर्ने खालको परिस्थितिहरू सिर्जना भइसकेको छ। तपाईँहरूले विशेष गरेर अहिले चाहिँ जोड्न खोज्नुभएको सरकारी राष्ट्र सेवा कर्मचारी मध्येका पनि राष्ट्रको फ्रन्ट लाइनमा बसेर राज्यको चाहिँ सुरक्षा गर्ने सुरक्षा निकायको कुरा गर्दै हुनुहुन्छ। अहिलेको हिसाबमा हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने कता कता हामीले यो देशमा धेरै ठुल्ठुला आन्दोलनहरू देख्यौँ, धेरै ठुलो चाहिँ देखेका छौँ आन्दोलनहरू। तर अहिले जुन लेभलको आन्दोलन यो सुरक्षा निकायका उच्च तहका चाहिँ सेनाका उच्च तहका मान्छेहरू र चाहिँ सुरक्षाका चाहिँ उच्च तहका मान्छेहरू विदेशीको इसारामा चल्न थाले कि देश यस्तो खरानी भयो, यो देशलाई चाहिँ बचाउनको लागि यी सुरक्षाकर्मीहरू चाहिँ सक्षम छैनन् कि भन्ने हिसाबले हामीले सोच्नुपर्ने खालको वातावरण भइरहेको छ। यो सबै एङ्गलबाट हेर्दाखेरि हाम्रो देश अहिले भड्काउमा गइराखेको छ, विग्रहमा गइराखेको छ, हाम्रो देशको अस्तित्वै पो नराखिदिने हुन् कि भन्ने खालको परिस्थितिहरू सिर्जना भइराखेको छ। अब सेवा सुविधा राज्यले चाहिँ कुन हिसाबले चाहिँ सबै क्षेत्रलाई समेटेर उनीहरूलाई पनि सस्टेनेबल बनाउनु पर्यो। राज्यको चाहिँ इन्कम अनुसारको चाहिँ सेवा सुविधा हुन्छ। हामी अहिले चाहिँ अमेरिकामा भएको कमाइ अनि चाहिँ युरोपतिर भएको कमाइलाई सँग दाँजेर यहाँको सेवा सुविधाको कम भयो भनेर प्रचार गर्नुको पछाडि पनि त्यसको तुक छैन।
तपाईँले भन्नुभयो बाहिरी शक्तिको इसारामा चलिरहेका छन् भन्नुभयो। त्यत्रो आन्दोलन भयो, आन्दोलनमा चाहिँ गोली चलाउनु पर्ने आदेश दिइयो, त्यो त बाहिरी शक्तिले दिएको होइन नि त, सरकारले दिएको हो। अब त्यो सरकारले आदेश दिएपछि मानेको भन्ने कुरा पनि सुनिन्छ। आन्दोलनकारीहरूले पनि सुरक्षाकर्मीहरूलाई नै गलत भन्ने, सरकारले नै सुरक्षाकर्मीहरूलाई नै गलत भन्ने, तिनीहरूले चाहिँ कसको इसारामा चल भन्ने विषय हो।
अब तपाईँले भन्नुभएको ठिकै हो होइन। हामी यो देशमा के भयो भने सबैले आफआफ्नो अनुकूलको चाहिँ व्याख्या गर्न थाल्यौँ, सबैले आफआफ्नो कुरा मात्रै गर्न थाल्यौँ र हामी झट्ट नागरिकले हेर्दाखेरि हामी धेरै टाढा जानु पर्दैन। जब प्रधानमन्त्रीले 3-4 बजेतिर पनि नै राजीनामा दिइसकेको स्थिति थियो हो। प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि यो देशको सुरक्षा गर्ने सेनाले चाहिँ बेलुका 10 बजेसम्म कुरेर चाहिँ 10 बजेसम्म चाहिँ यो देश खरानी भएको हेरिराख्यो, रमिता हेरिराख्यो सुरक्षाका निकायहरूले। अब आन्दोलनको चाहिँ निर्देशन जनता मार भनेर त सरकारले, कुनै पनि सरकारले निर्देशन दिँदैन होइन। अब निर्देशन त्यहाँभित्र पनि प्रहरीहरूभित्र पनि परिचालितहरूले चाहिँ अनावश्यक चाहिँ दबाब बढी चाहिँ उ गरे कि होइन, बढी हस्तक्षेप गर्ने, गोलीहरू चलाउने होइन, आन्दोलनमा चाहिँ त्यो खालको हुन्छ नि त। अब हामीले हाम्रो देशको सुरक्षाकर्मी निकायलाई पनि हामीले सङ्ख्याको दृष्टिकोणले हेर्नुपर्ने चाहिँ अब आधारहरू तयार हुँदै गएका छन् हो। सुरक्षाको आदेश पालना गर्ने नै उनीहरू हुन चाहिँ आदेश पालना गर्दा पनि भनेभन्दा बढी चाहिँ आदेशको चाहिँ दुरुपयोग पनि भयो कि त्यो हिसाबले पनि हेर्नुपर्ने भयो। हामीले जुन टाइमिङ भने मैले 4 बजेदेखिको 10 बजेसम्मको पिरियडमा यत्रो देशैभरिका चाहिँ सरकारी सम्पत्तिहरू जलिरहँदाखेरि सरकारी सम्पत्तिको सुरक्षा गर्नका लागि आदेशकै भर मात्रै मानेर बस्नु पर्दैन। आदेश त उनीहरूको त दायित्व राज्यको सुरक्षा गर्ने हो। उनीहरूले आफ्नो स्वविवेकले पनि कम्तीमा चाहिँ राज्यका प्रधानमन्त्रीको सुरक्षाको गरेन भन्ने होइन, हाम्रो नेताका सुरक्षा गरेनन् भन्ने होइन, तर हाम्रो राज्यको चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा भएन सुरक्षाकर्मीबाट। उहाँहरूलाई अब हामीले सङ्ख्याको दृष्टिकोणले हेर्नुपर्ने चाहिँ वातावरण सिर्जना भयो भन्न खोजेको हो।
हजुर, अन्तिममा चाहिँ अहिले सुरक्षाकर्मीहरूको मनोबल अवश्य घटेकै छ, यसलाई बढाउनको लागि अहिलेको सरकारले के कस्तो कदमहरू अगाडि चाल्नुपर्छ?
अब सुरक्षा निकायको मनोबल अलिक स्वाभाविक नै हो। मैले जुन विषयवस्तु राखेँ सुरक्षा निकायहरूमा पनि त्यही अनुभूति भयो। उहाँहरूलाई के लाग्यो भने उहाँहरू पनि फिल्डमा चाहिँ धेरै मुभमेन्टहरू चाहिँ ह्यान्डल गरेर बसेको मान्छेहरू आज आउँदा चाहिँ उहाँहरूलाई माथिल्लो नेतृत्वले सही निर्देशन र सही चाहिँ गाइडलाइन नगरेको हो, हामीले केही गरेर हुने रहेन रहेछ, यो देश चाहिँ हामीले सुरक्षा गर्न चाहेर सुरक्षित हुँदो रहेछ भन्ने खालको अनुभूति उहाँहरूलाई भएको होला। त्यो एक हिसाबले त्यसरी हेर्न सकिन्छ। अर्को कुरा चाहिँ अब हामीले उहाँहरूलाई उहाँहरूको परिवार र उहाँहरूको चाहिँ व्यक्तिगत जीवनको कति कसरी सुरक्षित गर्ने भन्ने हिसाबले राज्यले सोच्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ राज्य व्यवस्थित तरिकाले चाहिँ सुरक्षा निकाय चाहिँ स्वच्छ हिसाबले चलाउनु पर्यो। यसरी चाहिँ जनताले अहिले भन्छ, जो नागरिकले भेटेपछि तिमीहरू परिचालित रहेछौ किन हाम्रो देश चलेको हेरिराख्यौ भन्छ। अहिले म जो चाहिँ सेना देखे पनि पुलिस देखे पनि यो क्वेसन गर्न मन लाग्छ क्या मलाई, चाहिँ अलिकति चुकेको हो कि सुरक्षा निकाय भन्ने अनुभूति हामी जनताहरूलाई पनि भएको छ। यो खालको वातावरणलाई तोड्नु पर्यो र उहाँहरूको अलिकति सामाजिक जीवनलाई व्यवस्थित गर्नका लागि राज्यले उहाँहरूको त्यो पनि ध्यान दिनु पर्यो।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
मेरो नाम श्रीमा थारू, म चाहिँ एउटा स्टुडेन्ट हो।
तल्लो लेभलका प्रहरी, आर्मी, सशस्त्रहरूको सुरक्षा सुविधा पनि कम हुन्छ अनि तलब पनि कम हुने गरेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
आर्मी पुलिसहरू भनेको हाम्रो दाजुभाइहरू चाहिँ अब विदेशहरू नगएर हाम्रो सुरक्षाको लागि खटिरहनु भएको छ। उहाँहरूको लागि पनि केही सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सरकारले उहाँहरूको तलबहरू बढाएर, उहाँहरू पनि आफ्नै देशमा जागिर खाइराख्नु भएको छ, सो अलिकति तलबहरू बढाएर सरकारले हेरेर अनि उहाँहरूलाई पनि सेवा सुविधाहरू धेरै नै प्रदान गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तलब यति कम हुने गरेको छ कि घर धान्नै गाह्रो हुन्छ, त्यही माथि फेरि माथिल्लो तहका अधिकृत कर्मचारीहरूको भने तलब पनि टन्नै हुने, सेवा सुविधा पनि टन्नै हुने गरेको छ। अनि यो न्यायोचित विषय हो, के गर्नुपर्छ यसबारेमा सरकारले?
ध्यान दिनै पर्ने कुरा हो यो बारेमा चाहिँ। अब हामी स्टुडेन्टले चाहिँ सिकाउनु पर्ने जस्तो लाग्दैन राजनीति गरिरहेको मान्छेले। अब घर धान्नलाई त अभियसली हेरिदिनै पर्छ सरकारले, उहाँहरूको तलबहरू बढाइदिएर।
नेपाली जनतालाई अब आफ्नै देशमा राख्ने हो भने चाहिँ बढाउनुपर्छ तलबहरू उहाँहरूको नि।
प्रहरीहरू चाहिँ राजीनामा दिएर विदेशी रहेका छन्, यही सरकारी जागिर खाएर आफ्नो जागिर छोडेर विदेशी रहेका छन्। त्यो चाहिँ आफ्नै सेवा सुविधा नपुगेरै हो, घर धान्न नसकेरै हो। अब एउटा राष्ट्र सेवकले त्यसरी देश छोडेर जानु राम्रो कुरा हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि मेरो आफ्नै मामाहरू पनि के अरे पुलिसहरूमा जब गर्नुभएको थियो, जो ट्रेनिङ लिएरै राम्रै उ भएको थियो, अनि घर चलाउन नसकेर विदेशिनु भएको छ। त्यही भएर उहाँहरूको लागि, पुलिस दाइ दिदीहरूको लागि चाहिँ सरकारले सोचिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। आफ्नै पर्सनल घरको कुराहरू देख्दा चाहिँ मलाई त्यस्तो लाग्छ।
अरू केही भन्न मन छ तपाईँलाई?
सरकार नेपाली दाइ दिदीहरू जनताहरू अब आफ्नै देशमा केही प्रगति उन्नति होस् भन्ने चाहनुहुन्छ भने चाहिँ उहाँहरूको बारेमा पनि सोचिदिनु पर्यो। प्रहरी दाईहरूले रात दिन खटेर घाम पानी नभनिकन हाम्रो सुरक्षाको लागि बस्नुहुन्छ, सो हजुरले केही सोचिदिनु पर्यो।
हस्, धन्यवाद।
Thank you.
Raju Kumar Bhattarai, Chandragiri 14।
तल्लो तहका सुरक्षाकर्मीहरूको तलब सेवा सुविधाहरू कम हुने गरेको छ, जोखिमपूर्ण कामहरू गर्नुपर्ने उनीहरूले नै रहेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा? यो न्यायोचित विषय हो?
यो तल्लो लेभलको जुन हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ उहाँहरूलाई कम्ती स्यालेरी दिनु भनेको अहिलेको यो जुन महँगाईको हिसाबले एकदमै अन्याय भएको छ। त्यसमा अहिलेको राज्य पक्ष जो हुनुहुन्छ, हाम्रो सर्वप्रथम त म अहिले भन्नुभएको प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, श्रीमती सुशीला कार्की हुनुहुन्छ। हामी त अब एउटा मदर प्राइम मिनिस्टर भनौँ न, होइन? मदर प्राइम मिनिस्टरलाई मेरो दसौँला जोडेर सर्वप्रथम त नमस्कार छ। नेपालको इतिहासमा सर्वप्रथम लेडिज प्राइम मिनिस्टर हुनुभएको छ नेपालमा। उहाँको कार्यकाल राम्रोसँग बितोस्, यही छ मेरो शुभकामना। र सेकेन्ड पोइन्ट, तपाईँले सुरक्षाकर्मीको कुरा गर्नुभयो, त्यसमा तलब बढाउन पर्छ। हाम्रो सुरक्षाकर्मीलाई जुन बालबच्चा पढाउन पर्यो, घर भाडा तिर्न पर्यो, रासन पानी भर्न पर्यो, आफ्नो बडी मेन्टेन गर्न पर्यो, 22-25 हजारले केही हुँदैन त्यो सुरक्षाकर्मीलाई। नर्मल रूपमा छोरछोरीलाई सिम्पल खाना खाँदाखेरि पनि यदि दुईवटा छोरछोरी र श्रीमती छ, श्रीमान हुनुहुन्छ पुलिसमा भने त्यो सादा दाल भात मात्रै खानलाई पनि पुग्दैन। अनि स्कुल फिस कहाँबाट तिर्ने, रुम बाल कहाँबाट तिर्ने, अनि श्रीमतीलाई अलिकति केही मेन्टेन गर्न पर्ला होइन, त्यो कहाँबाट तिर्ने, धेरै गाह्रो छ। त्यसमा त्यो तलब बढाउनु पर्छ। त्यसमा सरकार पक्षबाट राम्रोसँग यो कुराको जानकारी उहाँहरूले त्यसलाई मिनिमाइज गरेर मिलाउनै पर्छ, मेरो विनम्र अनुरोध छ। सचिवको 25,000 तलब, हाकिमको 80,000 तलब, अनि 25,000 र 80,000 कसरी मिलाउने त अब त्यहाँ, होइन? हजुरले भन्नुभएको कुरोलाई मैले भने, अब 25,000लाई त्यो बढाइदिन पर्यो। देशको जुन आय शक्ति बढाउन पर्यो, आय शक्ति बढाएपछि बल्ल उहाँको तलब बढ्छ। आय शक्ति नबढाइकन तलब मात्रै बढाएर त भएन नि, होइन? पहिला आय शक्ति बढाउनु पर्यो। आर्मीमा हुनुहुन्छ सिपाहीले कति दुःख गर्नुहुन्छ, उहाँको 25,000 तलब छ, उहाँले कसरी पढाउनु त बालबच्चालाई? अहिलेको महँगाईको बेलामा श्रीमतीलाई कसरी खुवाउने, परिवारलाई नि पाल्न पर्यो, आफूले पनि आफ्नो बडी मेन्टेन गर्नु पर्यो। त्यस कारणले गर्दा हाकिमले दास भएर राख्ने होइन आफ्नो सिपाहीलाई, हाकिमले आफ्नो सिपाहीलाई दास भएर राख्ने होइन कि त्यो सिपाहीलाई आफ्नो साथी बनाएर राख्न पर्यो। त्यसमा सम्पूर्ण नेपालीको भलाइ हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो दिलीप कार्की।
पुलिस, प्रहरी, सशस्त्र आर्मीहरूको सेवा सुविधा र तलब भत्ता चाहिँ धेरै कम हुने गरेको छ। त्यसले उहाँहरूको घर धान्नै गाह्रो हुने अवस्था आइसकेको छ। यो विषयमा सरकारले ध्यान दिनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
होइन, यो विषयमा एकदमै राम्रोसँग ध्यान दिनुपर्छ, किनभने अहिले पढाइ लेखाइको लागि पनि एकदम गाह्रो छ काठमाडौँको ठाउँमा, होइन। अब नर्मल खर्च के अरे नर्मल त्यत्तिकै पनि 25-30 हजार त त्यत्तिकै पनि खर्च भइहाल्छ, होइन। तर उहाँहरूको जुन सेवा सुविधाहरू छ एकदमै कम छ क्या। यो चाहिँ एकदम राज्यले पनि राम्रोसँग सोच्नुपर्छ र यसको विषयमा एकदम राम्रोसँग उचित श्रमको मूल्य हुनुपर्ने जरुरी छ कि, किनभने यहाँ अब उचित श्रमको मूल्य छैन, होइन। अब उहाँहरूको लागि जस्तै बस्नको लागि राम्रोसँग बासको सुविधा त्यति राम्रो छैन, होइन। खानको लागि, एक्सर्साइजको लागि, ट्रेडिङहरूको लागि हुनु जति हुनुपर्ने थियो नि त्यसको लागि त्यतिसम्म उहाँहरूको लागि सेवा सुविधा एकदमै कम छ होइन। तर यसको विषयमा आउने यो सरकारले राम्रोसँग सोचेर राम्रोसँग उचित श्रमको के अरे मूल्य दियो भनेदेखि धेरै राम्रो हुन्छ र त्यसको लागि केही न केही सुरुवात गरिदियो भने पनि पछिको लागि भविष्यमा धेरै नै राम्रो हुन्छ कि। अहिले कस्तो भइरहेछ भने तपाईँको जुन क्षेत्रमा त्यो जागिर छोड्ने कम एकदम बढिरहेको छ नि त अहिले त। जस्तै उनीहरूको अब फ्यामिली हुन्छ, उनीहरूको लागि पालन पोषणको लागि लत्ता कपडाहरू केही हरेक चिजहरूको लागि त्यसले त्यति पुगिरहेको छैन नि त होइन। त्यही भएर अलिकति यो विषयमा राम्रोसँग सोचेर होइन कसरी हुन्छ एकदम राम्रोसँग अध्ययन गरेर पछि आउने भविष्यमा आउने युवाहरूले पनि जस्तै सरकारी जागिरको महत्त्व र त्यसको ऊ बुझ्न जरुरी हुन्छ र त्यसको लागि उनीहरूले भविष्यमा आउनेहरूले पनि यसमा यही जागिर चाहिँ म खाउँ भन्ने होस् भन्ने राम्रो हुन्छ। जस्तै अहिले धेरै नै विदेश पलायनहरू जस्तै आर्मी, सशस्त्र प्रहरी उहाँहरूको पनि धेरैले जागिर छोडेर विदेशतिर जाने क्रम रोकिएको छैन होइन। त्यही भएर त्यसको लागि बेलैमा कसरी हुन्छ राम्रोसँग अगाडि बढेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
माथिल्लो तहका अधिकृत लेभलका कर्मचारीहरूको सेवा सुविधा पनि टन्नै हुने, तलब भत्ता पनि टन्नै हुने, त्यही माथि तल्लो तहको मात्र नहुने, यो न्यायोचित कुरा हो र?
यो त पक्कै पनि होइन नि, सबैलाई के अरे उचित हुनु पर्यो नि त होइन। उचित सेवा सुविधा भएर राम्रो भइदिएदेखि होइन त्यसमा जागिर छोड्ने यताउता हुने कसैको पनि ऊ हुँदैन नि त। त्यही भएर त्यसको लागि एकदमै हुनु जरुरी छ कि आउने सरकारले एकदमै राम्रोसँग यस विषयमा सोचेर बुझेर राम्रोसँग अध्ययन अनुसन्धान गरेर राम्रोसँग अगाडि बढेदेखि धेरै नै राम्रो हुन्छ पछि भविष्यको लागि पनि।
अहिलेको सरकारले मनोबल बढाउनको लागि, सुरक्षाकर्मीहरूको मनोबल बढाउनको लागि के कस्तो कामहरू गर्नुपर्छ, के कस्ता कदमहरू अघि सार्नुपर्छ?
यसका लागि पक्कै पनि अब धेरै नै राम्रो राम्रो कदमहरू अगाडि लिएर आउनु जरुरी छ। यसको लागि के अरे जस्तै हो जिएनजी आन्दोलनको बेलामा पनि धेरै नै उ गरेको थियो। उहाँहरूको न त राम्रोसँग बस्ने बास हुन्छ, न त राम्रोसँग लगाउने लत्ता कपडा नै हुन्छ, न त राम्रोसँग नुहाउन धुवाउन होइन, बाथरुमहरूकै कुराहरू पनि राम्रो त्यति राम्रो छैन कि हाम्रो यहाँ चाहिँ। अब के अरे अन्त अब कति फ्यासिलिटी हुन्छ, अब यहाँ हाम्रोमा खासै फ्यासिलिटी हुँदैन कि। त्यसको लागि राज्यले एकदमै राम्रोसँग सोचेर बुझेर अगाडि बढ्दाखेरि नै राम्रो हुन्छ। किनभने हो विगतमा अब के अरे जे जस्तो भयो भयो होइन, त्यो सबै बिर्सेर अब नयाँ तरिकाले अगाडि बढ्दाखेरि होइन भविष्यमा उहाँहरूलाई पनि समस्या नआओस् होइन। यसको लागि एकदमै उहाँहरूको लागि प्रोत्साहन गर्न राज्यले एकदमै जरुरी देखिन्छ कि। किनभने अहिले त सब निरुत्साहित हुँदै गइरहेको छ नि त। यसको लागि एकदम राम्रोसँग प्रोत्साहित भएर सरकारले गर्नुपर्ने जरुरत चाहिँ देखिन्छ
अन्तिममा केही भन्न चाहनुहुन्छ सरकारलाई, सुझाव दिन चाहनुहुन्छ?
होइन। यसको विषयमा अब राम्रोसँग बुझेर राम्रोसँग गर्दै अगाडि बढ्यो भने धेरै नै राम्रो हुन्छ होइन। अब भर्खर त अहिले ढलेको छ, बिस्तारै बिस्तारै उठेर धेरै राम्रो गर्न सकिन्छ होइन। बिस्तारै हुन्छ भन्ने आश पनि लागेको छ। शुभकामना दिउँ यो सरकारलाई। हस् त, धन्यवाद।
हस्, धन्यवाद। देशको सुरक्षामा खट्ने गरेका कर्मचारीहरूको सेवा सुविधालाई लिएर विभिन्न तर्क हुने गरेका छन्, तर आफ्नो ज्यान सधैँ जोखिममा राखेर देशको सुरक्षाका लागि खट्ने कर्मचारीहरूको आधारभूत आवश्यकता पुरा गर्न सक्नु सरकारको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।